राष्ट्रिय राजनीतिका खास तीन बा, अगाडिका बा बालेन, पछाडिका बा देउवा र ओली बा। कुल देउता भाकेर प्रधानमन्त्री ताकेर ज्योतिषीलाई चिना हेराउँदै सत्ताको म्युजिकल चेयर सेयर गरेका शेरबहादुर देउवाको कुण्डलीमा गगन ग्रह लाग्दा उनको राजनीतिक चेन चुडिएको छ। देउवा रिङ आउट भएका छन्, तर देउवाकै दौतरी राजनीतिका नम्बरी जोडी पुच्छरका ओली बा र युवा बालेन राजनीतिक युद्धमा छन्। नागरिकको साथ सहितको उभारले उछालिएका शेर बालेन्द्र शाह र राजनीतिको जुवा खालका एकाध बाहेक हार नखेपेका सभाशेर केपी ओलीबीच राजनीतिक भिडन्त हुँदैछ। राजसभाबाट मूलधारको राजनीतिमा डेब्यू गरेका निवर्तमान मेयर बालेन शाह र एमाले अध्यक्ष ओलीबीचको यो आम्ने सामने लडाईँको एपिसेन्टर झापा 5 बन्दैछ। एक्स प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टर बीचको यो राजनीतिक भिडन्तले सिङ्गो मुलुकको ध्यान खिचेको छ। नेपथ्यमा बसेर जेनजी आन्दोलनको अगुवाई गरेका बालेन र आन्दोलन दबाउन सरकारमा बसेर निहत्ता युवामाथि गोली बर्साएको आरोप खेपेका ओली बीचको आम्ने सामने टकराव दुई शक्ति राष्ट्रबीचको भीषण युद्ध जस्तो देखिँदैछ। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै मैदानमा उतार्दा एमालेबाट ओलीले पनि जुङ्गामा ताउ लगाएर बसेका छन्। ओलीका सामु विरासत जोगाउने चुनौती थपिँदा बालेनका लागि ओलीको गढ भत्काउनु पर्ने झन ठुलो पहाड सामुन्ने छ। बालेन केही दिन अघि दूर मेची महाकालीको टुर सकेर फेरि झापा झरेका छन्। दलबलसहित आफ्नो चुनावी क्षेत्र झापा 5 पुगेका बालेनले मतदातासँग भेटघाट बाक्लो बनाएका छन्। उनी झापाको भेटसँगै बुधबारबाट अन्य जिल्लाको दौडामा निस्केका छन्। बालेनको राजनीतिक म्याराथन विपक्षी काङ्ग्रेस र कम्युनिस्टका लागि टाउको दुखाइ बनेको छ। आगामी फागुन 21 को निर्वाचनमा झापा 5 बालेन्द्र शाहले जित्लान् कि केपी शर्मा ओलीले? यस विषयको अड्कल अहिलेका लागि हतारो र मुस्किल नै होला। यद्यपि सामाजिक सञ्जालमा पोखिएको मत सर्वेक्षणलाई आधार मान्ने हो भने महाभिडन्त भनिएको झापा 5मा जनताले ओलीका विरुद्ध बालेनलाई अनुमोदन गरिसकेका छन्। तर निर्वाचन प्राविधिक पक्ष भएकाले सञ्जाल र जन्जालले होइन, ब्यालेट मार्फत दिइने जनमत नै अन्तिम परिणाम हो। तथापि निर्वाचन प्राविधिक पक्ष भए पनि यसलाई भावनाले जित्न सक्छ भन्ने आधार स्वयं बालेन हुन्। एक्लो बालेनले काठमाडौँ महानगरपालिकामा चुनाव जित्ने कुरा निर्वाचनले होइन, जनताको भावनाले अनुमोदन गरेको थियो। शक्तिका हिसाबले बालेनभन्दा ठुला वर्षौंदेखि जरा गारेका एमाले काङ्ग्रेसहरू मैदानमा मौजुद थिए। सामाजिक सञ्जाल चुनाव जित्ने अन्तिम आधार नभए पनि चुनाव जिताउन सक्ने मेरुदण्ड बनेको छ। यसले सिर्जना गरिदिने माहौल नै उम्मेद्वारको बलियो हतियार बनेको देखिन्छ। दुई शक्तिशाली पात्रबीचको यो भिडन्त रोचक मात्र छैन, इतिहासको पानामा परिवर्तनको आभास दिने गरी दर्ज हुने पक्का देखिन्छ। विकास र भूगोलको हिसाबले ओलीलाई झापालीले रैथाने नेताका रूपमा एक्सेप्ट गर्दा बालेनलाई टुरिस्ट नेताको रूपमा बुझ्ने खतरा पनि कायम छ। अर्कोतर्फ काठमाडौँका जनताले दिएको 5 वर्षको म्यान्डेट लत्याएर ठुलो भाग खोज्दै झापा झरेको भन्ने अर्थमा जनताले बुझे भने बालेनका लागि झापा 5 रोजाइने आत्मघाती कदम हुन सक्छ। विकास र परिवर्तनको हिसाबले साइनो जुइनो नजोडिएको झापा बालेनका लागि विशुद्ध नयाँ माटो हो। बालेन चाहिँ दुधले नुहाएको भन्ने पटक्कै होइन। जनप्रतिनिधि हुँदा जवाबदेही हुन नसकेकाले बालेन प्रश्नभन्दा माथि छैनन्। बालेन माथि उठेका केही प्रश्न। चुनाव जितेपछि कहिले पनि आफ्ना मतदाता भए ठाउँ गएनन्। चुनाव जितेपछि कहिले पनि जनताको कुरा सुनेनन्। चुनाव जितेपछि आफूलाई जनताबाट सधैँ अलग राखे। भेट्न जाने जनतासँग पनि सितिमिति भेटेनन्। गरिब लखेट्ने झम्टिने काम गरे, निमुखाका लागि विकल्पको काम गरेनन्। जेन्जीलाई उचाले घाइतेलाई भेट्न गएनन्, शहीद भएकालाई श्रद्धाञ्जली दिन पनि पुगेनन्। चुनाव जितेपछि आफ्ना गोजीका मान्छेहरू बाहेकसँग सम्पर्कमा पनि बसेनन्, कसैको फोन पनि उठाएनन्। चुनाव अघि यिनैलाई सबै चाहियो, चुनाव जितेपछि यिनलाई कोही नचाहिने भयो। अनि झापा 5का जनताले चाहिँ भोट किन हाल्नुपर्ने? बालेनमाथि यो प्रश्न अहिले पनि छ। विगतलाई पल्टाएर हेर्दा झापा 5को अङ्कगणित के छ? 2079को प्रतिनिधि सभा निर्वाचनको तथ्याङ्कलाई हेर्ने हो भने यो एमाले अध्यक्ष केपी शर्मा ओलीको पकड क्षेत्र हो। गत निर्वाचनमा ओलीले 52,318 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका थिए। ओलीलाई राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सघाएकाले ओलीको जितमा केही प्रतिशत राप्रपाको पनि सेयर छ भन्ने गरिन्छ। ओलीका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नेता खगेन्द्र अधिकारीले 23,743 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। ओली र रासोपाका उम्मेद्वारले पाएको फरक मतको अङ्क अनुपात 40,560को विशाल खाडल छ। यसलाई आधार मान्दा बालेनले चुनाव जित्नका लागि केवल रासोपाको मत संरक्षण मात्र होइन, एमालेको क्याडर बेस मत र काङ्ग्रेसको परम्परागत मतमा ठूलो पहिरो ल्याउन सक्नुपर्छ। समानुपातिकतर्फ झापा 5मा एमाले 2079को निर्वाचनमा 35,772 मत पाएको थियो भने रासोपाले 18,205 मत पाएको देखिन्छ। अङ्कगणितीय हिसाबले बालेनका लागि ओलीसँगको प्रतिस्पर्धा निकै चुनौतीपूर्ण भए पनि राजनीतिमा कहिलेकाहीँ भावनाले गणितलाई ओझेलमा पार्ने भएकाले सम्भावनालाई नकार्न सकिँदैन। उदाहरणका लागि स्वतन्त्रबाट स्वयं काठमाडौँको मेयर जितेका बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाललाई पनि लिन सकिन्छ।
यसर्थ ओलीसँगको चुनावी भिडन्त बालेनका लागि मुस्किल होला, तर असम्भव भने छैन। बालेनका चुनौती। काठमाडौँमा सेलिब्रेटी मेयरका रूपमा चिनिएका बालेनलाई झापाका स्थानीय मतदाताले टुरिस्ट उम्मेद्वारका रूपमा हेर्ने जोखिम कायम छ। बालेनको अर्ग्यानिक प्रतिनिधित्व झापाबाट हुँदैन। माटो, मान्छे र विकासका लागि नयाँ अनुहार बालेनलाई मतदाताले नस्वीकार्न सक्छन्। जित्नका लागि काङ्ग्रेस, माओवादी, राप्रपा र अन्य साना दलहरूको मौन समर्थन वा उनीहरूको मत आफूतिर तान्नुपर्नेछ। ओलीसँगको इगोकै कारण जन्म र कर्म दुवै नजोडिएको झापाबाट उठ्ने कदम नै आत्मघाती हुन सक्छ। एमालेको सुदृढ सङ्गठन र केपी ओलीको गृह क्षेत्र भएकाले एमालेका कार्यकर्ताहरू भावनात्मक रूपमा समेत जोडिएका छन्। बालेनका लागि यो मुख्य चुनौती हुन सक्छ। ओलीसँग बालेन भिड्ने मुडमा पुगेपछि औचित्यको लडाइँका लागि चतुर राजनीतिज्ञ ओली पनि पक्कै गट्टा खेलेर बस्दैनन्। दुई शक्तिको सिंगौरीमा जसले पराजय भोगे पनि सिङ फुक्लिएर राजनीतिक कोर्स नै क्लोज हुने पक्का छ। कथम बालेनले चुनाव हारे उनको अहिलेको बचे खुसेको सबै क्रेस धुलिसात हुनेछ भने राजनीतिबाट बाइकट हुनेछन्। ओलीले हार बेहोरे उनको राजनीति बहिर्गमन पक्का छ, तर मुलुकको ठुलो बजेट हिस्सा झापामा खन्याएर आफ्नो क्षेत्रमा प्रभाव कायम राखेका ओलीको इलाकाबाट एमालेको कट्टर कार्यकर्ताको सञ्जाललाई भत्काउन बाहिरी शक्तिलाई सहज छैन। यद्यपि बालेन जस्ता नवप्रवेशी र आशा लाग्दा युवाको चुनौती ओलीका लागि पनि फलामको चिउरा चपाउनु सरह नै हो। अहिलेको समयले परिवर्तन मागेको सत्यलाई आधार मान्दा अब सङ्गठित सदस्यको बलमा मात्रै चुनाव जित्छु भन्नु पनि मूर्खता हुन सक्छ। पटक पटक 3 दशक बढी समय एउटै मान्छे सांसद, मन्त्री र प्रधानमन्त्रीको चेयरमा देखेकाले पनि वाक्क दिक्क भएका जनताले यो म्युजिकल चेयरको चेन ब्रेक गर्न नयाँलाई स्वागत गर्न सक्ने सम्भावना बलियो छ। ओलीका लागि यो पटक झापा–५ सेफ जोन नहुन सक्छ।